दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
Sudurpashchim प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका तीन नाका पूर्ण रूपमा खुलेसँगै भारतीय गाडीमा लगाइएको रोक हट्यो। आवागमन सहज हुने भएपछि पर्यटकीय स्थलमा चहल पहल बढ्ने अपेक्षा। कांग्रेस सभापति देउवाको गृह जिल्लामा शीर्ष नेता पुगेपछि दुई समूहबीच झडप। बझाङमा जिल्ला अधिवेशन गर्न खटाइएका प्रमुख मतदान अधिकृत नै गायब। धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधिसँगै कर्मचारीमा पनि दोहोरो सुविधा लिने होडबाजी। स्वीकृति योजना कार्यान्वयन नगरी कागजी विकास देखाएर झुक्क्याउने प्रयास। र सवारी साधनको अन्तशुल्क र सडक दस्तुरमा वृद्धि भएपछि सुदूरपश्चिममा पनि खरिद मूल्य बढ्ने। मौजदात मोटरसाइकल बिक्री गर्दा भने मूल्य नबढाउने विक्रेताको दावी। दिनेश खबर अब विस्तारमा। डडेलधुरामा कंग्रेसको भेलामा झडप भएको छ। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा कंग्रेसकै दुई पक्षबीच झडप भएको हो। झडपमा परी 6 जना घाइते भएका छन्। केन्द्रीय सदस्य अर्जुन सिंह केसी, डाक्टर शेखर कोइराला र गुरुराज घिमिरे सहभागी भेलामा उक्त झडप भएको हो। कार्यक्रम भइरहेका बेला देउवा पक्षले हस्तक्षेप गर्न खोजेपछि झडप भएको बताइएको छ। जिल्ला सभापति कर्ण मल्ल समूहले विरोध जनाए पनि ओडा अधिवेशन र पालिका अधिवेशन भएपछि जिल्लामा कंग्रेसको विवाद बढ्दै गएको छ। मल्ल समूहले नै आम सभा आयोजना गरेको हो। उनीहरूले ओडा अधिवेशन फेरि हुनुपर्ने माग गरेका छन्। यसै विषयमा सहकर्मी नारायण अवस्थीले कंग्रेसका जिल्ला उपसभापति करुणाकर भट्टसँग कुराकानी गरेका छन्।
कुनै किसिमको त्यस्तो झडप भएको छैन। रुडुक संस्थाको कार्यकारी निर्देशक सरस्वती खड्काजीको नेतृत्वमा केही मानिसहरू, तलबी मानिसहरूले चाहिँ विरोध गर्ने प्रयास गरेका हुन्। यद्यपि सकारात्मक रूपमै लिएका छौँ। लोकतान्त्रिक पार्टीभित्र विरोध भइरहन्छ, नेताको विरोध पनि गर्न पाइन्छ, समर्थन पनि गर्न पाइन्छ। त्यस कारणले गर्दा हामी काङ्ग्रेसभित्रको यो चाहिँ असल चरित्र हो, यो संस्कार हो, यसलाई हामीले अन्यथा मानेका छौँ।
यहाँहरूले अर्को पक्षका नेता तथा कार्यकर्ताहरूलाई आमसभामा अथवा त्यहाँ भेलामा आउन नदिएको भएर चाहिँ विरोध भयो र?
भेलामा आउने जम्मै म नेपाली काङ्ग्रेस डडेलधुराको कार्यवाहक सभापतिको हैसियतले मैले चाहिँ सार्वजनिक सूचना समेत गरेको छु, इन्डिभिजुअल फोन पनि गरेको छु। काङ्ग्रेसको कार्यक्रममा आउनु कसैलाई प्रतिबन्ध छैन, त्यो संस्कार हामीले बोकेका छैनौँ। बरु त्यो विरोध गर्ने साथीहरू, रोक्ने मानसिकताका साथीहरूले त्यो सोच्नु भयो होला, हामीले त्यस्तो गरेका छैनौँ।
यहाँहरूले त्यहाँ प्रवेश गर्न निषेध गर्दाखेरि अलि झडप भएको भन्ने कुराहरू आएको छ।
कुनै त्यो एकदम झुटा भ्रमात्मक कुरा हो। आमसभा बस पार्कमा गरे ओपन आमसभामा पनि कसैलाई आउनु दिने र नदिने हुन्छ।
तपाईँहरूको आगामी चाहिँ रणनीति के हुन्छ? तपाईँहरूले त
हामी अहिले हाम्रो केन्द्रीय नेतृत्व, हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय अर्जुन नरसिंह केसीजी लगायत हाम्रो सम्पूर्ण डाक्टर शेखर कोइरालाज्यू, डाक्टर घिमिरेजी लगायत हाम्रो नेताजीहरूले जो चाहिँ ऐक्यबद्धता व्यक्त गर्नुभयो र हामी यसमा अन्तिमसम्म लड्छौँ भनेर चाहिँ हामीले चाहिँ आश्वासन दिनुभयो। त्यस कारणले गर्दा तत्कालका निमित्त दसैँ तिहारलाई पनि मध्यनजर राखेर हामीले यो अनसन स्थगन गरेका हौँ। हामी न्याय नपाएसम्म लडिरहन्छौँ।
उनी थिए कंग्रेस डडेलधुराका जिल्ला उपसभापति करुणाकर भट्ट, सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। यस्तै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले कालो झण्डा देखाउनेहरूसँग आफू नडराउने बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेका कोइराला सहितको टोलीलाई कालो झण्डा देखाइएपछि उनले यस्तो बताएका हुन्। नेता कोइरालाको आसन्न 14औं महाधिवेशनबाट कस्तो कांग्रेस निर्माण गर्ने भनेर निर्णय गर्ने अधिकार कार्यकर्ताहरूको भएको बताएका छन्। नेतृत्व निर्माणमा गम्भीर चुक भए फेरि पनि कांग्रेस कमजोर हुने कोइरालाको तर्क थियो। डडेलधुराको आवाज केन्द्रले नसुकेको पनि उनको तर्क थियो। यस्तै जिल्लामा नेपाली कांग्रेसको 11 दिनदेखि जारी रहेको रिले अनसन स्थगित गरिएको छ। उता बझाङमा नेपाली कांग्रेसको जिल्ला अधिवेशन गर्न खटाइएका प्रमुख मतदान अधिकृत गायब भएका छन्। जिल्ला अधिवेशनका लागि केन्द्रीय निर्वाचन समितिले खटाएका प्रमुख मतदान अधिकृत चेतराज भट्ट शुक्रबार राति 12 बजेपछि पार्टीको सम्पर्कमा नरहेको बझाङ कांग्रेसका नेताहरूले बताएका छन्।
डडेलधुरामा एक ओडा सदस्यको कोरोना संक्रमणबाट निधन भएको छ। जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 5 का सदस्य रहेका 70 वर्षीय जगन्नाथ ओझाको कोरोनाबाट निधन भएको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। असोज 14 गते अस्पताल भर्ना भएका उनको शनिबार राति ज्यान गएको हो। 14 गतेबाट नै उनको भेन्टिलेटरमा राखेर उपचार हुँदै आएको थियो। वडा सदस्यको निधन भएपछि अमरगढी नगरपालिकाले हिजो शोक बिदा दिएको थियो। नगरपालिका मातहतमा रहेका सम्पूर्ण कार्यालयमा एक दिन शोक बिदा दिइएको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताएका छन्। संघीय मन्त्री परिषदको निर्णयपछि सुदूरपश्चिमका नाकाहरू पूर्ण रूपमा सुचारू भएका छन्। त्रिनगर गौरीफन्टा सहित सुदूरपश्चिमका 3 नाका पूर्ण रूपमा सुचारू भएसँगै भारतीय निजी गाडीमा लगाइएको रोक पनि हटेको छ। कोरोना प्रभावका कारण 1.5 वर्षदेखि आंशिक रूपमा सञ्चालन भइरहेका नाकाहरू पूर्ण रूपमा खोलेपछि निजी सवारीमा लगाइएको रोक हटेको हो। सुदूरपश्चिमका 3 नाका त्रिनगर गौरीफन्टा, गड्डाचौकी र खक्रौला भएर भारतीय गाडीले नेपाल प्रवेशको अनुमति पाएका हुन्। सहज रूपमा आवतजावत हुने भएपछि पर्यटकीय स्थलमा चहल पहल बढ्ने विश्वास गरिएको छ। यस्तै नेपाली नम्बर प्लेटका गाडी पनि भारतमा कोरोना अघिको समय जस्तै चलाउन पाइने भएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कोरोना प्रभावपछि सुदूरपश्चिमका नाकामा भारतीय सवारीमाथि नेपाल प्रवेशमा लगाइएको रोक हटेको हो। विगतमा खाद्यान्न लगायतका सामग्री बोक्ने सवारी साधन निर्बाध रूपमा सञ्चालन भए पनि निजी गाडी नेपाल प्रवेशमा भने रोक लगाइएको थियो। असोज 11 गते बसेको संघीय मन्त्री परिषदको बैठकले विभिन्न मापदण्ड पूरा गरेर भारतीय निजी सवारीलाई नेपाल प्रवेश गर्न दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सुदूरपश्चिमका सीमा नाका भएर पनि सवारी साधन आइतबारदेखि सञ्चालनमा आएका छन्। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डे।
दुईवटा भ्याक्सिन लगाएको हुनुपर्छ। टेस्ट गर्दाखेरि त्यहाँ कुनै सङ्केत देखिएको हुनु हुँदैन। सीसीएमसीकोमा एउटा फर्म भर्नुपर्ने छ नेपालभित्र प्रवेशको लागि। त्यो फर्म भरेर त्यसपछि सँगै चाहिँ पेश गर्नुपर्छ भन्सारमा। उहाँहरूले प्रवेश गर्दाखेरि प्रहरी भन्सारमा त्यसपछि चाहिँ प्रवेश गर्न पाउनुहुन्छ।
भारतबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकले भने विभिन्न मापदण्डहरू पूरा गर्नुपर्ने प्रावधान बनाइएको छ। नेपाल प्रवेश गर्नका लागि भारतीय नागरिकसँग 72 घण्टाभन्दा पहिलेको PCR negative report हुनुपर्ने, कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC को साइटमा प्राप्त हुने फर्म भरेर त्यसको प्रिन्ट कपी हुनुपर्ने र कोरोनाको 2 डोज खोप लगाएको कार्ड साथमा हुनुपर्ने मापदण्ड तोकिएको छ। 1.5 वर्षसम्म कोरोना भाइरसको महामारीका कारण बन्द भएका सीमानाकाबाट भारतीय निजी सवारीलाई नेपाल प्रवेशको अनुमति मिलेपछि गड्डाचौकी, त्रिनगर, गौरीफन्टा सहित कैलालीको खक्रौलामा आवतजावत सुरु भएको छ। यस्तै नेपाली नम्बर प्लेटका गाडी पनि भारतमा कोरोना अघिको समय जस्तै चलाउन पाइने भएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल।
यता आउँदाखेरि त भन्सारको पनि गाडीहरू ल्याउँदाखेरि त्यो शुल्क तिर्नुपर्ने जुन कुरा छ नि, केन्द्रबाट अनुमति लिनुभयो, उहाँहरूले पनि कुनै चाहिँ निर्देशन लिनुपर्ने भएको हुनाले उहाँहरूकोबाट पनि अलमल भयो। हिजो भन्सारसँग पनि सहमति समन्वय भएपछि हिजैबाट चाहिँ खुलेको अवस्था चाहिँ हो।
नाकामा हुने कुनै पनि परीक्षणमा कोरोनाको लक्षण नदेखिने नागरिकलाई नेपाल प्रवेश गर्न दिने प्रावधान बनाइएको छ। विगतमा भारतीय नागरिकलाई निर्बाध रूपमा नेपाल आउन दिए पनि निजी सवारीलाई नेपाल प्रवेशमा रोक लगाइएको थियो, जसका कारण धनगढीसहित समग्र सुदूरपश्चिमको पर्यटन र होटल व्यवसायलाई लयमा फर्काउन मुस्किल भइरहेको थियो। सुदूरपश्चिमका पर्यटकीय स्थल र होटलमा भारतीय पर्यटक भित्रिएपछि मात्रै यस क्षेत्रको अर्थतन्त्र बलियो हुने विश्वास गरिएको छ। होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बम।
प्रक्रिया पुगेर आएकोहरूलाई सहज रूपमा आउन दिने र व्यापार व्यवसाय गरेर जान सक्ने किसिमको अवस्था सहज सिर्जना भयो भने पक्कै पनि यो क्षेत्रको जुन व्यापार व्यवसाय जुन हिजोको दिनमा थला परेको थियो, त्यो व्यापार व्यवसायमा केही हदसम्म भए पनि माथि उठ्ने हामीले आशा गरेका छौँ।
निजी गाडीसहित नेपाल प्रवेश गर्ने भारतीय पर्यटकहरू कैलालीको चिसापानी, गोदावरी, खानीडाँडा सहित डडेलधुरा लगायतका स्थानमा पुग्ने गरेका थिए। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
भदौ 10 गते भिरबाट लडेर मृत्यु भएको भनिएका युवा संघ नेपाल बैतडीका सदस्य विजय भाटको हत्या भएको आशंका गरिएको छ। मृतकका बुवा वीरसिंह भाटले जिल्ला सरकारी वकिल कार्यालय मार्फत 4 जनाको नाममा किटानी जाहेरी दर्ता गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता तथा प्रहरी निरीक्षक बोधराज ओझाले बताएका छन्। दशचन्द नगरपालिका 5 का अशोकनाथ, लक्ष्मणनाथ, राजेन्द्रनाथ र महेशनाथको नाममा किटानी जाहेरी परेको उनले बताएका हुन्। किटानी जाहेरीपछि प्रहरीले जिल्ला अदालतबाट अनुमति मागेर उनीहरूको नाममा पक्राउ पुर्जी जारी गरिसकेको छ। भाट लडेको भनिएको ठाउँमा त्यस्तो भिड नभएको र उनीसँग भएकाहरूले पनि अलग अलग कुरा गर्न थालेपछि छोराको हत्या भएको मृतकका बुवा वीरसिंह भाटले बताएका हुन्। प्रहरीले उक्त घटनाको पुनः अनुसन्धान गर्ने जनाएको छ। दशरथचन्द नगरपालिका 5 दमर खोलीका 30 वर्षीय भाटको उपचारको क्रममा गत भदौ 11 गते धनगढीस्थित माया मेट्रो अस्पतालमा मृत्यु भएको थियो। धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधिसँगै कर्मचारीमा पनि दोहोरो सुविधा लिने होडबाजी चलेको छ। नगरवासीले तिरेको करमाथि जनप्रतिनिधि र कर्मचारीले आफू अनुकूल रकमको दुरुपयोग गर्दै फिल्ड भ्रमणका नाममा दोहोरो सुविधा लिएका हुन्। यस्तै भ्रमणको नाममा हवाई टिकटमा समेत उपमहानगरकै पैसा खर्च गर्ने गरेको पाइएको हो। कर्मचारीले भ्रमण र हवाई यात्राका लागि नगरपालिकाको पैसा खर्च गर्दै आएको पाइएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
आर्थिक वर्ष 2076-77 मा धनगढी उपमहानगरपालिकाले कुल 1043 योजना छनौट गर्यो। छनौट भएका योजना मध्ये 712 योजनाको प्रगति 75%, 53 योजनाको 50%, 25 योजनाको 25% र 253 योजनाको प्रगति भने शून्य देखियो। उपमहानगरपालिका आफैले स्वीकृत गरेका योजना कार्यान्वयन भन्दा जनप्रतिनिधि र कर्मचारी आफ्नो सुविधा बढाउने स्वीकृत योजनाको प्रगति 100% भएको भन्दै नगरवासीलाई झुक्क्याउने गरेको पाइएको छ। उपमहानगरपालिकाको विकास प्रगति केवल कागजमा मात्र सीमित छ। धनगढीकी स्थानीय शर्मिला विष्ट।
पिपल चौतारादेखि ब्यारेक जोड्ने बाटो यातायातको त्यत्रो हाम्रो सारा जनता त्यहाँ आउने, सारा गाडीहरू त्यो आउने बाटो, त्यो बाटोको कस्तो दुर्दशा छ। उहाँहरूको नजरमा छ होला, तर जनतालाई त्यति सहज छैन।
धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधिसँगै कर्मचारीमा पनि दोहोरो सुविधा लिने होडबाजी छ। धनगढी उपमहानगरपालिकाका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी सुरेन्द्र सिंह कार्कीले 2076 असाढ 14 गतेदेखि 2076 असाढ 17 गतेसम्म धनगढी, काठमाडौँ, पोखरा भ्रमण गरेको भन्दै भ्रमण गरे बापतको रकम बुझेका थिए। आन्तरिक व्यवस्थापन तथा खरिद शाखा प्रमुख समेत रहेका कार्कीले हवाई जहाज भाडा बापत पनि उपमहानगरपालिकाबाट रकम बुझेका छन्। सुदूरपश्चिम आर्थिक कार्यविधि ऐन 2074 तथा आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36(3) अनुसार बिल भरपाई सहित लेखा राख्नुपर्ने व्यवस्था छ। तर उपमहानगरपालिकामा कार्यरत कार्कीले भने बोर्डिङ पास बिना नै धनगढी, काठमाडौँ र पोखरा भ्रमण गरेको भन्दै 16,100 रुपैयाँ भुक्तानी लिएका छन्। कार्कीको भनाई यस्तो छ।
तमुन गजब कुरा गरौँ यार, हामीले अफिसबाट काज खायो कुरामा यार तमुन कमेन्ट गर्दा छ। काज त अफिसले दिएर त खाने त हो नि यार, हामीले त कामले गयो हुने नि अफिसको कामले। अब कानुन सम्बन्ध दायाँ भयो भनेबाट त अब किन मिल्यो हुनु भयो, अब त्यो त नमिलेको कुरा त किन मिल्यो हो त? अब अफिसले त पठाएबाट त हामी झनै।
उपमहानगरपालिकामा कार्यरत कर्मचारीले फिल्ड भत्ताको नाममा समेत प्रोत्साहन बापत रकम बुझ्ने गरेको पाइएको छ। उपमहानगरपालिकाको प्राविधिक शाखामा कार्यरत डिभिजन इन्जिनियर दिजराज भट्टसहित 9 जना कर्मचारीले फिल्ड भत्ता बापत 7,57,318 रुपैयाँ बुझेका छन्। यो कानून विपरीत गएर एउटै व्यक्तिलाई दोहोरो भत्ता बापत वितरण गरिएको रकम हो। नगरसभाको बैठकले सुरु तलब स्केलको 15% प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर कर्मचारीले भने दोब्बर अर्थात् 30% प्रोत्साहन भत्ता बापत रकम बुझेका छन्। तर धनगढी उपमहानगरपालिकाका सहरी विकास तथा प्राविधिक शाखा प्रमुख दिजराज भट्टको भनाइ भने यस्तो छ।
फिर्ता गर्नुपर्छ भने सबै कर्मचारी फिर्ता गर्छ, त्यसमा कुनै समस्या भएन। खानु पाउने नियमअनुसारले निर्णय गरेर दिएको कुरा खानु पाउने हो खान्छन्, कुनै असुल उपर गर्नुपर्ने सबैले तिर्छन्। त्यो सबैले निर्णय गरे अनुसार भत्ता लियो होला, फिल्ड भत्ता लियो होला, त्यो नमिल्ने भयो भने फिर्ता हुन्छ।
स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 मा 12 महिनाको पारिश्रमिक पाउने व्यवस्था छ। अन्य भत्ता पाउने व्यवस्था छैन। तर धनगढीले भने बैठक भत्ताको नाममा मात्र 42,48,000 भुक्तानी गरेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सवारी साधनको धेरै कारोबार हुने दशैंमा यो वर्ष मोटरसाइकल र स्कुटरको मूल्य बढ्ने देखिएको छ। आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत गरिएको अन्तशुल्क र सडक दस्तुर वृद्धिले दुई पाङ्ग्रे सवारी साधनको मूल्य बढ्ने भएको हो। सरकारले गत वर्षको तुलनामा 125 देखि 200 सीसीसम्मका मोटरसाइकलमा 10% अन्तशुल्क वृद्धि गरेर 50% पुगाएको छ। त्यसको प्रभाव सुदूरपश्चिममा पनि पर्ने देखिएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
अर्थमन्त्री जनार्दन शर्माले ल्याएको प्रतिस्थापन विधेयकमा सवारी साधनको अन्तशुल्क र सडक दस्तुरमा वृद्धि गरिएको छ, जसका कारण विदेशबाट तयारी अवस्थामा आयात हुने मोटरसाइकल र स्कुटरको मूल्य 15 देखि 17 हजारसम्म बढ्ने भएको छ। विक्रेताले नयाँ आर्थिक वर्षको सुरुवातीमै मोटरसाइकल स्कुटरको मूल्य बढाइसकेका बेला प्रतिस्थापन विधेयकमा नयाँ अन्तशुल्क र सडक दस्तुर वृद्धिले पुनः मूल्य बढ्ने उनीहरूको भनाइ छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका केन्द्रीय अध्यक्ष कृष्ण दुलाल।
केही ब्रान्डमा वृद्धि भएको छ, सबै मोटरसाइकलमा वृद्धि भएको होइन। 155 सिसी 125 सिसी भन्दा माथि भएका केही ब्रान्डमा मात्रै त्यो वृद्धि भएको। त्यसमा अब वृद्धि भएको हिसाबले हेऱ्यो भने 15 देखि 17 हजार वृद्धि हुन्छ होइन।
गत जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटमा 155 सीसीसम्मका दुई पाङ्ग्रे सवारीको अन्तशुल्क 40% थियो। प्रतिस्थापन विधेयकमा सरकारले 125 सीसीसम्म 40% अन्तशुल्क कायम गरेको छ। यी मोटरसाइकल स्कुटरमा 15,000 रुपैयाँ सडक दस्तुर समेत तोकिएको छ। तर 125 भन्दा माथि 200 सीसीसम्मको मोटरसाइकलको नयाँ अन्तशुल्क 50% तोकेको छ। प्रतिस्थापन विधेयकले 201 देखि 250 सीसीसम्मका दुई पाङ्ग्रे सवारीमा 60% अन्तशुल्क तोकेको छ, जबकि यसअघिको बजेटमा 155 देखि 250 सीसीसम्मका दुई पाङ्ग्रेको अन्तशुल्क 50% मात्र थियो। तर नेपालमै एसेम्बलिङ हुने मोटरसाइकल स्कुटरको भने मूल्य वृद्धि नहुने बताउँदै पुनः अध्यक्ष दुलाल।
सरकारको भनाइ के रह्यो भने नल्याउनुहोस्, यहीँ एसेम्ब्लिङ गर्नुहोस् भन्ने कुरा रह्यो। अब यो एक वर्षलाई चाहिँ गाह्रो भएको हो, एक वर्ष पछाडि चाहिँ त्यो दाम घट्छ। एक वर्षभित्रमा उहाँहरूले उत्पादन गर्ने लाइनमा जानु पनि हुन्छ होला।
सरकारले बढाएको नयाँ अन्तशुल्क र सडक दस्तुरको असर सबैभन्दा धेरै बिक्री हुने 125 देखि 250 सीसीसम्मका दुई पाङ्ग्रे सवारीको मूल्यमा पर्नेछ, जसका कारण विभिन्न कम्पनीका लोकप्रिय मोटरसाइकल र स्कुटरको मूल्य एकैपटक 17,000 रुपियाँसम्म बढ्ने देखिएको छ। तर सुदूरपश्चिमका ग्राहकले भने यो वर्षको दशैं तिहारमा पुरानै मूल्यमा सवारी साधन खरिद गर्न पाउने बताउँछन् अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका सुदूरपश्चिम प्रदेश अध्यक्ष पुष्कर ओझा।
पुरानो स्टकहरू छ र सबैले हामीले अब दसैँ तिहारको मुखमा मूल्य वृद्धि पनि भइहाल्नु हुँदैन भन्ने मान्यता पनि हो र बरु के सकिन्छ हामीले त यति बेला दसैँ र तिहारलाई लक्षित गरेर छुट अफरहरू पनि ल्याएका छौँ सम्पूर्ण अटोमोबाइल व्यवसायहरूले। त्यसले गर्दा छुट हुनुपर्छ, मूल्य वृद्धि हुनु हुँदैन भन्ने मान्यता हो र जहाँसम्म मलाई लाग्छ अहिले चाहिँ नबढ्ला जस्तो पनि लाग्छ तुरुन्तै चाहिँ।
कोभिड-19को जोखिमका कारण सर्वसाधारण निजी सवारी साधन किन्नतर्फ आकर्षित भएको बेला सरकारले भने अन्तशुल्क तथा सडक दस्तुर बढाएर नागरिकहरूलाई मार्कामा पारेको गुनासो गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत कैलालीमा ओडा अधिवेशन दशैंपछि मात्रै हुने भएको छ। केन्द्रीय निर्वाचन समितिले कैलालीमा ओडा अधिवेशन दशैंपछि मात्रै हुने जनाएको हो। केन्द्रीय निर्वाचन समितिका सदस्य गोपाल कृष्ण घिमिरेले दशैं सुरु हुन अब केही दिन मात्रै बाँकी रहेको बताउँदै दशैं अघि नै अधिवेशन हुने सम्भावना नरहेको बताएका छन्। यता जिल्ला सभापति नरनारायण शाहले पनि दशैंपछि मात्रै अधिवेशन हुने बताएका छन्। सदस्यको नामावली सार्वजनिक भइसकेको बताउँदै शाहले समय अभावका कारण दशैंपछि मात्रै अधिवेशन हुने बताएका हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1, 2 र 4 मा सदस्यता विवाद रहेकोमा विवाद समाधान गर्दै नामावली सार्वजनिक गरिएको दावी शाहको छ। जिल्ला उपसभापति प्रकाश बमले पनि जिल्ला कमिटिसँग छलफल गरेरै निर्वाचन समितिले दशैंपछि अधिवेशन गर्ने टुङ्गो लगाएको बताएका छन्। एकमात्र निर्वाचन क्षेत्र भएका सुदूरपश्चिमका बाजुरा लगायतका जिल्लामा भने जिल्ला तहको नेतृत्व चुनिँदैछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका बासिन्दा जङ्गली हात्तीको बथान भगाउनका लागि रातभर जागराम बस्न बाध्य भएका छन्। पछिल्लो समय शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट छिर्ने हात्तीको बथानले पाकेको धानबाली खाएर नोक्सान पुर्याउन थालेपछि उनीहरू चिन्तित भएका छन्। नगरपालिकाको चुरे क्षेत्र फेदीका धानबालीमा हात्तीको बथानले बढी नोक्सानी पुर्याउन थालेको छ। ट्र्याक्टरको ठूलो आवाज निकालेर आगो बालेर पट्का पट्काएर उज्यालो गरेर र होहल्ला गरेर हात्तीको बथान भगाउँदै आएको नगरपालिकाको वडा नम्बर 8 का अध्यक्ष बहादुर सिंह महराले बताएका छन्। स्थानीयवासीले हात्ती धपाउन रातमा पालै पालो पहरा दिने गरेका छन्। वडाध्यक्ष महराका अनुसार जङ्गली हात्तीले स्थानीय किसानको 6 बिघा बढी जग्गामा लगाएको धानबाली खाएर सकाप पारिसकेको छ। बथानले खेतमा लगाएको धानबालीसँगै घरभित्र राखेको अन्न समेत खाने र घर नै भत्काइदिने गरेकाले स्थानीय बासिन्दा निकै त्रसित भएका छन्। 2 वर्ष अघि मात्रै नगरपालिकाको वडा नम्बर 1 वंशाका एक व्यक्तिको हात्तीको आक्रमणबाट मृत्यु समेत भएको थियो। र बैतडीको पुर्चौडी नगरपालिका 3 र 4 को बीचमा पर्ने धौना खोलीमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ। प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले उक्त चौकीको उद्घाटन गरेका छन्। प्रहरी चौकी स्थापनाले उक्त क्षेत्रमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणमा आउने विश्वास गरिएको छ। तत्काललाई उक्त चौकीमा प्रहरी हवलदारको नेतृत्वमा 6 प्रहरी रहने बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बोधराज ओझाले बताएका छन्। यसका साथै स्थानीय तहसँग समन्वय गरी सुरक्षा अवस्थालाई मजबुत पार्न जनशक्ति बढीभन्दा बढी परिचालन गरिने जनाइएको छ।
प्रसारणको अन्त्यमा प्रमुख खबरहरू। सुदूरपश्चिमका तीन नाका पूर्ण रूपमा खुलेसँगै भारतीय गाडीमा लगाइएको रोक हट्यो। आवागमन सहज हुने भएपछि पर्यटकीय स्थलमा चहल पहल बढ्ने अपेक्षा। कंग्रेस सभापति देउवाको गृह जिल्ला डडेलधुरामा शीर्ष नेता पुगेपछि दुई समूहबीच झडप। बझाङमा जिल्ला अधिवेशन गर्न खटाइएका प्रमुख मतदान अधिकृत नै गायब। धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधिसँगै कर्मचारीमा पनि दोहोरो सुविधा लिने होडबाजी। स्वीकृति योजना कार्यान्वयन नगरी कागजी विकास देखाएर झुक्क्याउने प्रयास। र सवारी साधनको अन्तशुल्क र सडक दस्तुरमा वृद्धि भएपछि सुदूरपश्चिममा पनि खरिद मूल्य बढ्ने। मौजदात मोटरसाइकल बिक्री गर्दा भने मूल्य नबढाउने विक्रेताको दावी।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।